विश्व दिव्याङ्ग दिवस 2025 को स्वरूप हामी आज 8 दिसम्बर 2025 को दिन मनाउन गइरहेका छौँ। र हुन त यो दिवस सायद अरू कुनै एनजिओ या त अरू कुनै पनि ठुलो ठालो राजनैतिक दलहरूले गरेको भए सायद आजको दिनमा यहाँनिर भिडभाड साथै यहाँको जुन जति पनि हामीले यहाँनिर कठिनाइहरू सामना गरिरहेका छौँ, त्योहरू हुन थिएन। तर यो पर्यो तपाईँहरूको दिव्याङ्गहरूको समारोह, दिव्याङ्गहरूको दिवस र जति पनि यहाँनिर निम्ताएका हामीले गेस्टहरू आउनुभएका छ, उहाँलाई हाम्रो दिव्याङ्ग परिवारको तर्फबाट आन्तरिक हृदयबाट धन्यवाद, साथै उहाँलाई आशिष पनि दिन चाहन्छौँ।
गर्दाखेरि काहीँ न काहीँ हामीलाई ढिलो हुन्छै हुन्छ है। र पनि आज तपाईँहरूको कोसिस र यो कामयाबीले गर्दाखेरि चाहिँ आज हामीले एउटा दिव्याङ्ग दिवस दिव्याङ्गले अर्गनाइज गरेर दिव्याङ्गले आएर यहाँनिर पार्टिसिपेट गर्नु, यानि कि यहाँनिर नाच्नु। आज उहाँ नाचेको होइन, उहाँ आफ्नो प्रतिभा यानि कि भित्रको जुन कला छ देखाउने जग्गा हो।
सायद तपाईँले भर्खर भर्खरै देख्नुभयो होला, अहिले फेसबुकमा एकदम ट्रेन्डमा हुनुहुन्छ।
भाइरल भाइ।
एकदम भाइरल भएको उहाँको नृत्य, उहाँको शरीरले होइन तर उहाँको जुन मन मनोबलले देख्दाखेरि आजको दिनमा उहाँ पनि भाइरल हुनुहुन्छ। सायद उहाँको नाम मैले
दिपेन। दिपेन भुजेल।
उहाँको नाम हुनुहुन्छ, उहाँ पनि हाम्रै परिवारको। यो सोच्नुहोस् है, तपाईँले हाम्रो भन्ने शब्द प्रयोग गर्नुभयो भने कति मजा आउँछ र कति मिठोपन सुनिन्छ। तपाईँले भन्नुहोस्, हाम्रै परिवारको भाइ दिपेन भुजेल, उहाँलाई तपाईँले स्वागत जनाउँदछौँ। र फेरि पनि हाम्रा भाइरल आसेङ श्रीमान दावा मोक्तानज्यूलाई पनि स्वागत जनाउँछौँ। र हाम्रो रब्रो एडभेन्चर हबका मेन पर्सन उहाँलाई पनि। र हाम्रो आफ्नो परम्परा, हाम्रो आफ्नो संस्कृतिले हामीले सबैलाई स्वागत जनायौँ। र विशेष आज हुन त सम्पूर्ण दिव्याङ्ग वर्ग दाजुभाइ, दिदीबहिनी, बडाबडी सम्पूर्णलाई फेरि पनि कमिटीको तर्फबाट र जिल्ला कमिटीको तर्फबाट स्वागत जनाउँदछौँ। र विशेष अब हामी आजको यस कार्यक्रमलाई अघि बढाउँदाखेरि हाम्रा आजका मुख्य अतिथि साथै गेस्ट अफ अनरको बाहुलीबाट दीप प्रज्वलन गरी यस दिवस जिल्ला सचिव उहाँलाई खदा लाएर पनि उहाँको पनि यसो, किन 10 जना नानीहरू दौडाउनु भनेको कति कठिनाइ हुन्छ उहाँलाई नै थाहा छ र उहाँ यति देरसम्म हामीसँग बसिदिनु भयो, उहाँलाई पनि हाम्रो सङ्गठनको तर्फबाट धन्यवाद दिन ज्यूलाई पनि यहाँ अघि आइदिने अनुरोध गर्छु।